आज चाहिँ गुन्द्रुकनी बोजूको घर निर्माण भइसकेको छ र घर हस्तान्तरण गर्ने क्रममा धिमाल कल्चर अनुसार चाहिँ हर्क साम्पाङज्यूलाई स्वागत गरिन्छ र यहाँ मसिना नानीहरू कन्या पाँच बहिनी कन्याले यहाँनिर गरिरहेको छ र अरू अलिक ठुलो छन्, 5 5 10 जना रहेछ जम्मा मसिनो नानीहरू। सेउपाखा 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 सेउपाखा, खुसी लाग्यो ल। यता लिम्बू कल्चरमा फेरि आमामा। ल।
यहीँ बस न दुईजना, यतै बस न।
होइन, बिचबाट जानुहुन्छ क्या सर?
एकै साइडबाट जाने हो, दुईतिर गयो भने।
ल त साथीहरू, फेरि पनि अहिले बेलबारी 11 लक्ष्मीमार्ग जुरा भन्ने ठाउँमा हाम्रो गुन्द्रुकनी बोजू बाजेको घर निर्माण भइसकेको छ। बेलबारी नगरपालिका श्रमदाताज्यूहरूबाट फेरि पनि आज घर हस्तान्तरण गर्ने क्रममा 2083 साउन 17 गतेका दिन आइतबार हाम्रा सम्मान्य श्रमपिता हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ र उहाँको बाहुलीबाट ओपनिङ तथा घर हस्तान्तरण गर्ने क्रममा हाम्रो धिमाल कल्चरद्वारा उहाँलाई स्वागत गर्ने क्रममा मसिना कलिला नानीहरू यसरी चर्को घाम पनि नभनिकन स्वागतको लागि हात हातमा फुल बोकेर धिमाल कल्चर ड्रेसमा र उहाँहरूको बाजा त्यो च्याब्रुङ ढोल के भन्छ त्यो पनि लिएर बस्नु भएको छ एकजना भाइले। र अहिले आइसकेपछि बजाउने कुराहरू छ र छेउमा फेरि लिम्बू कल्चर होइन, उहाँ लिम्बू कल्चरमा पनि बस्नु भएको छ र धेरै स्थानीय मिडियाकर्मीहरू पनि आएर फोटो खिच्दै हुनुहुन्छ। यसरी त छ साथीहरू। ल है, यहाँनिर चाहिँ नि हाम्रा नानीहरू हुनुहुन्छ। कसको स्वागतमा बस्नुभएको नानीहरू? माननीय, यता हेरेर बोल्ने ल, क्यामेरामा ठ्याक्क। ल, माननीय हर्क साम्पाङको स्वागतमा बसेको हामी भन्नु त। ए ल ल, ठिक छ, राम्रो स्वागत गर्नु ल। ल फेरि सेउपाखा, ल बस बस गल्यौ। सेउपाखा सेउपाखा सेउपाखा, सम्पूर्णमा सेउपाखा है। सेउपाखा सेउपाखा, सेउढोका सेउढोका।
सेउपाखा।
अनि पिसाइ उम्चाली भयो?
सानो मान्छेका।
मान्ठु?
सानो मान्छेका।
ए, पहिला स्वागत गर्ने अनि उम्चाली खाने होइन?
आज चाहिँ यता हो। आज नि।
बेलबारीमा आइसकेको छु भन्दै हुनुहुन्थ्यो, आउनु। ओ भाइहरू, सेउपाखा कस्तो लागेको छ आज हर्क साम्पाङ आउँदै हुनुहुन्छ, खुसी लाग्छ? पहिला पनि देख्नु भएको होला नि त। ए, अस्ति आउनु भएको थियो त एकपल्ट होइन?
थाहा भएन।
ए ल।
थाहा भएर।
ओ दिपा नाना, के भन्नुहुन्छ आज, कतिको एक्साइटेड, कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु।
आफ्नै गाउँमा आइपुग्दा होइन?
हजुर, आफ्नै गाउँमा आउँदा एकदम धेरै खुसी।
हजुर तपाईँको भिडियोहरू मैले त्यो जति पनि फोटोहरूलाई स्क्रिनसट गरेर तानेर फेरि हालेर जोडेर हेर्नुभयो?
हस्, हेर्दैछु। हस्, धन्यवाद हजुरलाई।
हेर्नु ल।
हस्।
ओ नानाहरू, भाउजू के छ खबर?
एकदम ठिक।
खुसी हुनुहुन्छ नि हर्क साम्पाङसँग भेट्न पाउँदा?
हर्क साम्पाङलाई
आज त सेल्फी खिच्ने, फुलले स्वागत गर्ने होइन? ल,
घाम नभनिकन यस्तो गर्मी
पनि बसेका छौँ। ल धन्यवाद, खुसी लाग्यो। ल यहाँ सम्पूर्ण श्रमदाताहरूमा जय माटो स्वागतमा बस्नु भएको छ, खुसी लागेको छ नि?
खुसी छ, हामी त खुसी छौँ। तपाईँ नि?
एकदम ह्याप्पिनेस भएर म पनि दौडेर घामै नभनी आएको होइन। सिरियल छ हो। ल, ल, ल।
ल है त हजुर, ल ल है सम्पूर्ण श्रमदाताज्यूहरूलाई जय माटो। यसरी चाहिँ नि सर आयौँ है। ऊ नानाले फुलले स्वागत। हर्क साम्पाङलाई भेटेर दिने, काँडा त छैन नि?
हजुर, माननीयज्यू आउनु हुँदैछ अरे। अनि
होइन, यो फुलमा काँडा त छैन नि, घोत्ला नि फेरि।
छैन, एकदम
ए पुरा हृदयबाट मनैबाट स्वागत हो। ल ल,
एकदम यहाँ हुनुहुन्छ क्या,
आउँदो चुनावमा प्रधानमन्त्री बनाउने गरी
बनाउने गरी हाम्रो चाहिँ हिक्मत छ, बनाउनु पर्छ भन्ने।
ल पछाडि हाम्रो दाजु पनि हुनुहुन्छ, एकदम जय माटो प्रखर श्रमदाताजी हुनुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ उहाँ। ल है बहिनीहरू, ल एकदम स्वागतमा होइन। ओहो ल दाजु, भूपू सेनाबाट ठुलो सहयोग भएछ होइन बहुमुखी क्याम्पसमा। ए हाम्रो अङ्कल भूपू सैनिकबाट अनि 4 करोड आएर नि त, थाहा छैन हजुरलाई? 4 करोड यहाँ हो त, त्यहाँ छुट्टै भवन बन्दैछ। खुसी हुनुहुन्छ नि? फुलले स्वागत गर्ने हो। ल अब उहाँ कतिको हतारमा आउनुहुन्छ, समाउनु भ्याउनुहुन्छ भ्याउनुहुन्न। ल एकदम मजाले स्वागत गर्दै हुनुहुन्छ है। ल है नानाहरू, एकदम फुलले स्वागत गर्ने हो हाम्रो हर्क साम्पाङ माइती राजालाई। ए ल फुलले स्वागत गर्नु भ्याउनुहुन्छ कि भ्याउनुहुन्न? हतारमा आउनुहुन्छ होला फेरि उहाँ त, भ्यायो भने चाहिँ हुन्छ होइन। ल ल ल है हजुर, सजलो आइपुग्नु भएछ, खुसी लाग्यो है हजुर। खुसी हुनुहुन्छ आज फुलले स्वागत हो।
सबै खुसी त छ त, खुसीले त आएको।
फुल पनि देखाइदिनु न माथि, यसो फुल ल्याएको छु भन्नु न।
ए
ल अब हर्क साम्पाङज्यू कतिको हतारमा आउनुहुन्छ, टिप्नु भ्याउनुहुन्छ भ्याउनु भ्याउनु चाहिँ पर्यो होइन?
भ्याउनु पर्छ, भ्याउनु पर्छ। अनि बिहानदेखि चाहिँ घाममा यसरी तर्केर बसेर कस्तो भ्याउनु?
हजुर हजुर ल र र र र र र र र बोजूलाई भेटिँदैन होला, बोजूलाई अहिले नै भेट्नु पाए हुन्थ्यो। घर त दामी चडक्क राम्रो भएछ त, राम्रो भएछ त है। ल है अन्त सर छेजेलो जय माटो।
जय माटो।
आज चाहिँ हस्तान्तरण
हजुर, हस्तान्तरण कार्यक्रम हुन गइरहेको
एकदम तयारी अवस्थामा है, हर्क साम्पाङज्यूको स्वागतमा।
हजुर, एकदम हामी तयारी अवस्थामा छौँ है हजुर। ल
ए ल
गर्मीको बेला
ओ टङ्क सर, हिजो हामी क्याम्पसमा भेट भएको थियौँ है, अनि आज कतिको खुसी हुनुहुन्छ?
हजुर जय माटो।
आज
आज त हिँड्दादेखि नै धेरै खुसी।
बेलबारीसम्म आइपुगेको भन्ने खबर सुनेर चाहिँ आउनुहुन्छ होला।
लक्ष्मीबाग आयो।
माथि साँच्ची जानुभयो भन दार्चुला, भ्याउनु भएन स्वास्थ्यको कारणले हो।
अलिक
हाम्रो किरण सर त जानुभयो नि है, कस्तो सहज वातावरण भयो कि अप्ठ्यारै भयो?
हजुर, म त गएर वातावरणमा पनि सजिलो बनाउने
तपाईँले त्यो निर्माण भइसकेपछि पानीले सफा गर्ने अथवा त्यो सिमेन्ट भिजाउने काम पनि गरेको देखियो भिडियोमा होइन?
अलराउन्डै गरेर
अलराउने गर्नुभयो हरेक कुराहरू। उहाँ अब शारीरिक अपाङ्गता भए पनि उहाँले चाहिँ एउटा सक्षम व्यक्तिभन्दा कम चाहिँ श्रम गर्नुभएको छैन, जसको गर्व लाग्छ उहाँलाई देखेर। हाम्रो वार्ड नम्बर 2 को अध्यक्ष होइन, ए अध्यक्ष पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट। र यहाँहरू सबै दिदीहरू बाहरू सबै भाइहरू बस्नु भएको छ, यसरी खुसीले खुसी लागेको छ। सेउपाखा दाजु, सेउपाखा खुसी हुनुहुन्छ नि? आज हर्कसम्म आउँदै हुनुहुन्छ, राम्रो लागेछ?
राम्रो लागिरहेछ एकदम।
ऊ पर पनि सेउ ढोका गर्दै हुनुहुन्छ, यता हाम्रो बोईले पनि गर्दै हुनुहुन्छ। सबै जय माटो जय माटो। नमस्कार हजुर। हजुर यो गर्मी हो भने तारी अवस्थामा होइन आइसक्रिम पनि किन्नेलाई त्यो पनि सुविधा छ। बोजू चाहिँ आज कहाँ बस्नु भएछ?
हजुर, पर। ए, यहाँ हुनुहुँदैछ खोज्दा खोज्दा गुन्द्रुक नै बोजू बाजे। कस्तो लागेछ? खुसी हुनुहुन्छ नि सेउपाखा? ल है, फुलले स्वागत गर्ने आज हाम्रो हर्क साम्पाङज्यूलाई। भन्नु न। घर पनि बन्यो, राम्रो लाग्यो? घर राम्रो छ? ल, आइसक्नु भयो अरे ल।
देशको कर्म देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश।
ल, अहिले चाहिँ हर्क साम्पाङज्यू आइसक्नु भएको खबर सुनिएको छ। र मिटिङ गरेर यसरी आइसक्नु भएको छ भन्ने सुनिएको छ। ल, आइसक्नु भएको छ। प्रसाद छ र आराम हुन्छ। जय माटो हजुर।
हाम्रो मान्यज्यू आइसक्नु भएको कारणले गर्दा सबैजना सरी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जय माटो, यहाँहरू सबैजनालाई लाइनमा सम्पूर्ण लाइनमा सबैले सम्मान गर्नुहुन्छ। त्यसको साथ आउनुहुने यहाँहरूलाई।
भिड नगरिदिनु होस् प्लिज।
ल, यता, यता नपर्ने, लाइन, लाइन।
भिडियो गर्ने साथीहरू पनि अलिक पछाडि सर्दिनु होला।
Line, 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 नपर्नु है, लाइन।
भाइ, अलि, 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 अलि।
यता, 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 यता।
तपाईँहरूले पनि।
सबैजनाले अघि सूचित गरे जसरी नै मान्यज्यूलाई सम्मान गरे पछाडि उहाँहरू सबैजना एकदमै पछि पछि हुँदै आउनुहुनेछ।
खिचिराख न भरे उजालोमा देखिन्छ।
यो रोमा एकदमै सबैजना बसिदिनु हुन हामी अनुरोध गर्दछौँ।
आदरणीय श्रमदाताज्यूहरू, सबैजना लाइनमा बस्नु।
आदरणीय श्रमदाताज्यूहरू, हाम्रो संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको गरिदिन हार्दिक अनुरोध गर्दछु।
सबै छेलियो यार पछाडि।
त्यसै गरेर प्रदेश सदस्य सन्देश गुरुङ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश सदस्य भोगेन्द्र चामलिङ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रदेश सदस्य तिलक साम्पाङ राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रदेश सदस्य सन्दीप होमा राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष गुप्ताज्यूलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल छोप्यो भाइ न।
त्यसै गरेर जिल्ला सचिव श्री धर्मराज राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सानो छेल्यो यार।
त्यसै गरेर हाम्रो यहाँ अलिकति परियाको क्रममा तलमाथि भएकोमा क्षमा माग्दै हाम्रो केन्द्रीय सदस्य श्री तानिजा विष्टज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताजिना विष्टज्यू। यसै गरेर मैले सबैलाई समेट्न नसके पनि प्रदेशबाट आउनुभएका सम्पूर्ण प्रदेश सदस्यज्यूहरू, जिल्ला अध्यक्ष पदाधिकारी सदस्यज्यूहरू, क्षेत्रबाट आउनुभएका क्षेत्रीय अध्यक्ष शिवकुमार राईज्यू तथा क्षेत्रीय पदाधिकारी सदस्यज्यूहरू।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश आफैलाई हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको सास, विदेशीले बचाउँदैनन् हाम्रो देशको सास। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
ए भाइ, अलि सेलले साइडबाट खिच्दा न हौ।
यो देशको ढुङ्गा माटो, यो देशको कर्म, यो देशको ढुङ्गा माटो, यो देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम फलाऊ यो देश, श्रम फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
धन्यवाद छ सम्पूर्णमा। अब म धेरै कुरा नगरिकन हाम्रो यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन, एकदम सटिकमा 2 मिनटको स्वागत भाषण राखिदिनु हुन यस बेलबारी नगरपालिकाका श्रम संस्कृति पार्टी नगर समितिका सल्लाहकार तथा प्रदेश सदस्य श्री केशव घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थोरै ठाउँ ग्याप राख्नु न उता, अहिले फेरि मान्छे भित्र पस्छ बरु। यहाँ छैन नि त, खाली ठाउँ छ त। अब पछाडि पछाडि पछाडिबाट लु हामी पनि बसौँ।
धन्यवाद सञ्चालकज्यू। आज यस गुन्द्रुकी बोजूको घर हस्तान्तरण कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी अतिथिज्यूहरू, यसै सम्पूर्ण उपस्थित
पुजारी खोइ त नि यहीँ हुनुहुन्थ्यो पुजारी, खोइ पुजारी? बुढाबुढीलाई पनि ल्याउनु होला, बुढाबुढी। ल आयो पुजारी, आयो पुजारी। बुढाबुढी मान्छेलाई पनि ल्याउनु होला नि त। घरधनीलाई, घरधनी खोइ, घरधनीलाई बोलाउन त्यहाँ।
घर धनी
होइन, घरधनी पनि चाहियो।
बोजू हाम्रो श्रीमतीज्यूहरू बाटो दिनु होला प्लिज। घर धनीहरू हुनुहुन्छ, बाटो दिनु, बाटो बाटो बाटो
ल्याउँदैछु, ल्याउँदैछु।
यहाँ होइन, तल झर्ने ठाउँमा सिँढी
हेलो, बाटो खाली गरिदिनु होला प्लिज।
बाटो खाली घरको धनी
हाम्रो हेलो, बाटो खाली गरिदिनु अलिकति प्लिज। बिस्तारो बिस्तारो। हस्।
बुवा आमाको लागि भनेर श्रम संस्कृति पार्टीबाट चाहिँ यो
सबैले ताली बजाएर हर्षोल्लासका साथ हामी हाम्रो श्रीमती धिमालको बेलबहादुर धिमालको मुहारमा खुसी छाउँदैछौँ। आज हामीलाई यस घर निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताजीहरूलाई पनि हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। हामीले यस्तै यस्तै साना साना गरिब दुखीहरूका, असहायहरूका घरहरू बनाएर, बाटोहरू बनाएर नै हामीले सेवा गरिरहेका छौँ। हाम्रो माननीय अध्यक्षज्यूले पनि अस्ति भर्खर स्टेटसमा हालेको देखेको थिएँ, सानो सानो घर बनाउनु है भन्दै हुनुहुन्थ्यो। यसै गरेर हामी घर बनाइरहेका नै छौँ। यो घर आज हामीले बेलबारी नगरमा तेस्रो घर हो, जो कि हामीले दिन रात नभनी अहोरात्र खटेर चाहिँ हामीले यस घर निर्माण गर्न सफल भएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। अब यसपछि भने हाम्रो कार्यक्रम सम्मान कार्यक्रम छ तथा पार्टी प्रवेश कार्यक्रम पनि छ। सबै साथीहरू तयारी हालतमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, अहिले भरे भोलि हुन्छ कि त्यो गरौँ न अहिले तत्काल त्यहाँ भएको हुन्छ, एउटा नै हुन्छ।
एउटा राखिदिनु न, भइहाल्छ। एउटा राखिदिनु न, भइहाल्छ।
अहिले काम चलाउ गरौँ न दाइ।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऔँ यो देश। श्रमरूपी लहलह।
अत्यन्तै बाक्लो रूपमा पाइन्छ, अत्यन्तै इमान्दार हुनुहुन्छ र यसैको उदाहरण आज यस धिमाल टोलमा हामीलाई यो घर बनाइरहँदा पनि यहाँका धिमाल समुदायले हामीलाई पटक पटक खाना पानी को सहयोग गर्नुभएको थियो। यसका लागि पनि उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
पेटानी चाहिँ।
ल, सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला। यो पेटानी भन्ने चिज चाहिँ यहाँको हाम्रो धिमाल समुदायका महिलाहरूले लगाउनु हुँदो रहेछ। र धन्यवाद छ। अब भने म यस घर निर्माण गर्नुहुने हाम्रो अत्यन्तै मेहनती भाइहरू ज्यू, एलभी लिम्बूज्यू, पत्रकारज्यू, यो घरको व्यवस्थापक हुनुहुन्छ। उहाँकै पहल कदमले गर्दाखेरि चाहिँ यो घर बन्न सफल भएको छ। एलभी लिम्बूज्यू हुनुहुन्न भने
कितने हो? ए, खिच, खिच, खिच।
आसधन तामाङज्यू, त्यसै गरेर विजय धिमालज्यू र श्री रमेश राईज्यू।
लु, खिच न छिटो। कहाँ भइसक्यो अब।
विजय धिमालज्यू।
ल, नाम भन्दै गरौँ न, खोइ नाम मान्छे आएछ छैन।
अब विजय धिमालज्यू उहाँ हुनुहुन्न भने कसैले लिइदिनु होला। एलबी लिम्बूज्यू, रमेश राईज्यू कहाँ हुनुहुन्छ साथीहरू? छिटो गर्नुहोस् न, समय छैन त्यसै पनि।
आसदान राई हो तपाईँ?
विजय धिमालज्यू,
विजय धिमालज्यू दुई तीनचोटि गराइदिनु होला, दुई तीनचोटि।
अब भने म हाम्रो आजको आकर्षक प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय श्री हर्क साम्पाङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन र यस आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देशको कर्म देशमाथि उठाउन आऊ गरौँ।
खासै त्यस्तो
सर अलिक ब्याक आउनुहुन्छ, अलिक थोरै, अलिक पछाडि थोरै थोरै अलिक ब्याक आउनु
भन्नुपर्ने कुरा केही छ जस्तो लागेको छैन। यो हाम्रो आजको घर हस्तान्तरण कार्यक्रमको लगायत।
थोरै ल, थोरै अलि उठाउनु, थोरै उठाउनु।
श्रम देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिज
हामीले गरेका छौँ। हेर्दा सानो काम, बुझ्दा ठुलो काम पनि हो फेरि, होइन? हेर्दा त्यत्रो ठुलो काम गरे जस्तो त देखिँदैन, तर बुझ्दा चाहिँ अलिकति ठुलै काम हो। एउटा मान्छेले अर्को मान्छेको पीडा, अर्को मान्छेको दुःख बोध गर्नु नै ठुलो कुरो हो अहिलेको जमानामा, ठिक छ?
र सम्पूर्ण दर्शकवृन्द, अब भने यसअघि गुन्द्रुकले भुजाइको
त्यसले गर्दाखेरि यो दुःख, पीडा, पीर व्यथा एकअर्काको बुझाबुझ गर्नु नै समाज निर्माण गर्नु जस्तो मलाई चाहिँ लाग्छ। र यहाँ अब दुईजना हुनुहुँदो रहेछ, दाजु र दिदी, उहाँहरूको घर रहेछ यो। हाम्रो यहाँ जो जतिले सहयोग गर्नुभएको छ यो घर निर्माण गर्नका लागि, जो जतिले श्रम गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पर्वतजी लगायत उहाँको टिम जस्तो लागेको छ मलाई। प्रत्यक्ष अप्रत्यक्ष सबैजना जो जतिले सहयोग गर्नुभएको हो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सानो काम हामीले गरे।
देशको कर्म देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रम रोपी लहलह फलाऊ यो देश। श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।